करिब 18 महिना न्यायिक क्षेत्रको नेतृत्व गरेका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत बुधबारदेखि अनिवार्य अवकाशमा गएका हुन्। राउत 65 वर्षीय उमेर हदका कारण अनिवार्य अवकाशमा गए पनि नयाँ प्रधान न्यायाधीशको नियुक्ति हुन बाँकी रहेका कारण देशको न्यायिक व्यवस्था अब कायम मुकायमको भरमा गएको हो। व्यवस्था अनुसार बुधबारबाट वरिष्ठ न्यायाधीश सपना प्रधान मल्ल स्वतः कायम मुकायम प्रधान न्यायाधीश हुने भएकी छन्। नयाँ प्रधान न्यायाधीश नियुक्ति नभएसम्म मल्ल उक्त जिम्मेवारीमा रहनेछिन्। वरिष्ठताका आधारमा मल्ल स्वयं पनि न्याय परिषदले भावी प्रधान न्यायाधीशमा नियुक्तिका लागि सिफारिस गरेको सर्वोच्च अदालतका 6 जना न्यायाधीशको सूचीमा परेकी छन्। न्याय परिषदले योग्यता पुगेका न्यायाधीशहरूको सूची तयार गरी संवैधानिक परिषदमा सिफारिस गरिसकेको छ। सिफारिस मध्येबाट एकजना प्रधान न्यायाधीश हुनेछन्। न्याय परिषदले वरिष्ठताका आधारमा न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, हरिप्रसाद फुयाल, डाक्टर मनोज कुमार शर्मा, डाक्टर नहकुल सुवेदी र तिलप्रसाद श्रेष्ठको नाम संवैधानिक परिषदमा पठाइसकेको छ। तर राजनीतिक परिवर्तनका कारण संवैधानिक परिषद र संसदीय समितिको बैठक बस्न नसकेका कारण प्रधान न्यायाधीशको नियुक्ति प्रभावित भएको हो। नेपालको संविधानको धारा 129 मा प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतका न्यायाधीश नियुक्ति र योग्यता सम्बन्धी व्यवस्था गरिएको छ। उक्त धाराको उपधारा 2 मा संवैधानिक परिषदको सिफारिसमा प्रधान न्यायाधीशको नियुक्ति हुने र न्याय परिषदको सिफारिसमा सर्वोच्च अदालतका अन्य न्यायाधीशको नियुक्ति राष्ट्रपतिबाट हुने व्यवस्था छ। त्यस्तै उपधारा 3 मा सर्वोच्च अदालतको न्यायाधीश पदमा कम्तीमा 3 वर्ष काम गरेको व्यक्ति प्रधान न्यायाधीशको पदमा नियुक्त हुन योग्य हुने उल्लेख छ। सोही व्यवस्था अनुसार 3 वर्षीय कार्यकाल पूरा गरेका सबै न्यायाधीशको नाम न्याय परिषदले संवैधानिक परिषदमा सिफारिस गरिसकेको छ। न्याय परिषदले सिफारिस गरेका तीनै नाममध्येबाट एकजना प्रधान न्यायाधीशमा नियुक्त हुनेछन्। संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्री हुने संवैधानिक व्यवस्था छ। प्रधानमन्त्रीको अध्यक्षतामा बस्ने संवैधानिक परिषदको बैठकले सिफारिस न्यायाधीश मध्येबाट नयाँ प्रधान न्यायाधीशको नाम टुङ्गो लगाउनेछ। संवैधानिक परिषदले प्रधान न्यायाधीशको नाम टुङ्गो लगाएपछि सुनवाईका लागि संसदीय समितिमा सिफारिस गरिन्छ। संसदीय सुनवाई समितिले सिफारिस नाम अनुमोदन गरेपछि राष्ट्रपतिबाट प्रधान न्यायाधीश नियुक्ति हुने संवैधानिक व्यवस्था छ। प्रधान न्यायाधीशको पदावधि 6 वर्षको हुन्छ। प्रतिनिधि सभाको चुनावले प्रक्रिया प्रभावित भए पनि नयाँ सरकार गठन भइसकेको र चैत 19 गतेका लागि संसदको बैठक पनि आह्वान भइसकेकोले त्यसपश्चात नियुक्तिको नियमित प्रक्रिया अघि बढ्नेछ। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।